अर्जेन्टिनाको बेस्ट प्लेयर हुनुहुन्छ मेस्सी। मेस्सीलाई रोक्नको लागि यो म्याचमा के के गर्न पर्ला त इङ्ल्यान्डले? हाम्रो सेमी फाइनलको पहिलो गेम रहेको छ फ्रान्स भर्सेस स्पेन र स्पेनले अहिलेसम्म 36 वटा गेमहरू हारेको छैन र फ्रान्स पनि हाम्रो वर्ल्ड कपको एकदमै स्ट्रङ टिम मानिन्छ। अब यो स्पेन भर्सेस फ्रान्सको म्याच कस्तो रहला? हेलो एभ्रिवान, नमस्ते, welcome to the another episode of the ARN Show। हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो एआरएन सोमा। हामीले चाहिँ एआरएन सोको योभन्दा अगाडिको एपिसोडमा चाहिँ हाम्रो वर्ल्ड कपको राउन्ड अफ 16को बारेमा केही कुराकानीहरू गरेका थियौँ र आज पनि हामी त्यही क्रममा जोडिएका छौँ। हामीसँग कुराकानी गर्न हुनुहुन्छ सुनिल सर। Welcome छ सुनिल सर।
धन्यवाद।
ओके, हामीले अस्ति नै चाहिँ राउन्ड अफ 16 र क्वार्टर फाइनलको बारेमा केही कुराकानीहरू गरेका थियौँ र हाम्रो क्वार्टर फाइनल पनि सकिसकेको छ। हाम्रो क्वार्टर फाइनल ओभरअल कस्तो रह्यो?
चारवटै गेम रमाइलो थियो होइन, तर यसमा चाहिँ पहिलो गेम फ्रान्स र मोरोक्कोमा चाहिँ पहिलो हाफमा मोरोक्कोले रोके पनि फ्रान्सलाई होइन, पेनाल्टी पनि बचायो। तर ओभरअल चाहिँ मोरोक्कोले खासै डिस्प्ले नै गर्न सकेन अट्याकिङ होइन। त्यसमा फ्रान्सले इजी 2-0को विन निकालेर गइहाल्यो होइन, कसैले डाउट पनि थिएन यो कुरामा चाहिँ। फ्रान्स इजिली गइहाल्यो होइन। अनि त्यसपछि स्पेन र बेल्जियम गेम चाहिँ सोचेभन्दा टक्करकै थियो होइन। बेल्जियमले निकै नै राम्रो प्रस्ताव दिएको थियो। अन्तिम समयमा गएर पोर्चुगल हाने जस्तै गरेर मिकेल मेरिनोले यतापट्टि बेल्जियमलाई पनि हराएर गयो होइन। वेल डिजर्भ विन हो स्पेनको लागि, तर उनीहरूले केही वेकअप कल चाहिँ पाएका छन् पक्कै पनि। अहिलेसम्म गोल पनि खाएका छैनन् टुर्नामेन्टमा। ठ्याक्कै त्यो गेममा गोल खाएर उनीहरूको डिफेन्समा पनि अलिकति केही सुधार गर्न मिल्छ भने गरौँ है भनेर एउटा वेकअप कल आएको छ। अनि अपार्ट फ्रम that England र नर्वेको गेम पनि भयो होइन। यो चाहिँ मेरो पर्सनल फेभरेट गेम पनि हो होइन। नर्वेले अन्डरडग भएर पनि निकै नै राम्रो फाइट दिएको थियो कि अन्डरडग जस्तो खेलेको पनि थिएन होइन। 1-1 भएपछि त धेरै पेलेकै नर्वेले थियो। लास्ट मोमेन्टमा गएर बेलिङमको त्यो एक्स्ट्रा टाइममा त्यो क्लच उसको गोल आइहाल्यो होइन। त्यही भएर यो गेम मलाई निकै राम्रो लागेको थियो। अनि अपार्ट फ्रम that अब अर्जेन्टिना गेम त यो नर्मल गेम कहिले नहुने भयो वर्ल्ड कपमा। हरेक गेममा ड्रामा अब के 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 भइराख्ने होइन। यो गेममा पनि अब चाहिँ इजिली जित्ला कि भनेर एक्सपेक्टेसन थियो। सुरुको 10 मिनट गोल पनि हानेको थियो। अब पछि हेर्दाखेरि चाहिँ उताबाट गोल फर्काएपछि निकै नै टाइट गेम भयो कि उनीहरू रेड कार्ड नपाउँदासम्म त स्विजरल्यान्डै पेलिरहेको थियो। त्यही भएर चारवटा गेममै ड्रामा, एकदमै ड्रामा थियो। सबै रमाइलो लाग्यो मलाई गेमहरू चाहिँ।
ओके, ल, हाम्रो क्वार्टर फाइनल सकिएर अब हामी चाहिँ सेमी फाइनलमा प्रवेश गर्दैछौँ। हाम्रो सेमी फाइनलको पहिलो गेम रहेको छ फ्रान्स भर्सेस स्पेन र स्पेनले अहिलेसम्म 36 वटा गेमहरू हारेको छैन र फ्रान्स पनि हाम्रो वर्ल्ड कपको एकदमै स्ट्रङ टिम मानिन्छ। अब यो स्पेन भर्सेस फ्रान्सको म्याच कस्तो रहला?
अब हजुरले भन्नुभयो नि, स्पेन चाहिँ अहिलेसम्म 36 गेम अनबिटन छ भनेर। उनीहरू पनि अब वर्ल्ड रेकर्ड, इटलीको वर्ल्ड रेकर्डलाई चेज गर्दैछन्। तर यसो हामीले हेरिराख्दाखेरि के पनि बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ मोरोक्को पनि 36, 35, 36 गेम अनबिटन भएरै फ्रान्सलाई फेस गरिरहेको थियो। फ्रान्सले 2-0ले हर चटायो, फर्काइदियो होइन। अब लास्ट इयर पनि, लास्ट टाइम पनि अर्जेन्टिना यस्तै 36 अनबिटनमा आएको थियो, फर्स्ट गेमै साउदीसँग हार्यो कि। अनि अब इटली पनि यो रेकर्ड बनाएको छ उसले, तर त्यो टाइम स्पेन उसले युरो कप जित्यो, दुइटा दुइटा वर्ल्ड कपमा खेल्न पनि पाएन कि। भनेको मतलब यो रेकर्डसँगै एउटा हुन्छ नि, एउटा ब्ल्याक म्याजिक टाइपको पनि छ है, एउटा ब्याड लक पनि छ जस्तो देखिएको छ। अब I think स्पेनले त्यो हरायो भने स्पेनलाई नै फाइदा हो। त्यही भएर यो 36 एउटा अनबिटनले चाहिँ यो गेममा खासै फरक नपार्ला फ्रान्सलाई पनि। अब हजुरले भने जस्तै फ्रान्स र यो स्पेनको गेम चाहिँ निकै नै टाइट कल हुने देखिन्छ होइन। दुईजना वर्ल्ड ऱ्याङ्किङको टप फर्म भएको टिमहरू रिसेन्टली पनि भिडिराखेको होइन, निकै राम्रो राइभलरी। यो गेम चाहिँ एकदमै दुईवटा गेम मात्रै एक्साइटिङ गेम चाहिँ यही नै हो बिग नेम्सहरू हेर्दाखेरि चाहिँ।
अनि हाम्रो एम्बापे भर्सेस यामालको ब्याटल कस्तो रहला त सेमी फाइनलको फर्स्ट म्याचमा?
हो, यो चाहिँ अब यो रिसेन्ट इयरहरूको निकै नै ठुलो एउटा कम्पिटिसन आएको छ होइन। उनीहरू किनकि उनीहरूको राइभलरी देशमा मात्र सीमित छैन कि, दुईजना एउटा बार्सिलोनाबाट, एउटा रियल मड्रिडका प्रमुख प्लेयरहरू, उनीहरूको राइभलरी अब एल क्लासिको भन्ने बित्तिकै फुटबल फ्यानहरूले थाहा नै छ कतिको ठुलो राइभलरी हुन्छ भनेर। अनि यो राइभलरीमा चाहिँ यमालको अप्पर ह्यान्ड छ कि सोद्धाखेरि सकिङ हुन सक्छ होइन। भर्खर त 19 वर्ष, आज 19 वर्ष लाग्यो यमाल, आज भर्खर लाग्यो होइन। भर्खरको 19 वर्षको फुच्चेसँग के राइभलरी होला र एम्बापे जस्तो ओल्ड स्टारको जस्तो लाग्छ होइन मान्छेहरूलाई। तर लास्ट 9 म्याचमा उनीहरू खेलेको मध्येमा आठवटा गेम यमालले जितेको छ होइन। एम्बापेको त निकै नै वर्स्ट मेमोरीहरू मात्रै छ होइन। उसले ह्याट्रिक हान्दाखेरि पनि हारेको छ कि यमालको टिमसँग। भनेको मतलब अब लास्ट टाइम युरो सेमी फाइनलमा पनि यमालसँगै हार्यो, नेसन्स लिगमा पनि यमालसँगै हार्यो। धेरै नै ऊ रियल मड्रिड गएदेखि उसले जति ट्रफी हारेको छ यता डोमेस्टिक सबै नै यमालकै टिमसँग हारेको छ होइन। ल एल क्लासिकमा पनि यमालकै मुभमेन्टहरू हेरिन्छ। त्यही भएर एम्बापेलाई चाहिँ यो ब्याटलमा चाहिँ यमालको अप्पर ह्यान्ड छ होइन। अब त्यसो भन्दा गर्दा फेरि अब एल क्लासिको र स्पेन र फ्रान्स त्यो पनि वर्ल्ड कप भन्ने बित्तिकै कम्प्लिटली डिफ्रेन्ट सिनेरियो भइ नै हाल्यो होइन। भनेको मतलब यो गेममा आउँदाखेरि अब सबैले आफ्नो पास्ट बिर्सेर होइन, स्पेनले पनि म 36 अनबिटन हो, मैले गोल धेरै खाएको छैन यो टुर्नामेन्टमा, र फ्रान्सले चाहिँ हामीसँग ब्यालेन्डर प्लेयर छ, एम्बापे छ, हामीले 16 गोल हानेको छौँ टुर्नामेन्टमा भनेर आउने होइन। सबैले आफ्नो पास्टलाई छोड्ने यो गेममा होइन, ठ्याक्कै पिचमा खेल्ने गेम हो, 90 मिनटमा फोकस गरेर त्यही गेममा आफ्नो सबै दिएर चाहिँ यो गेम खेल्नुपर्छ जस्तो लागिरहेको मलाई।
Okay, thank you. अनि अब यो हाम्रो सेमी फाइनलको फर्स्ट म्याचमा हजुरको प्रिडिक्सन चाहिँ के छ त?
I think यसमा चाहिँ Spain will qualify for the second World Cup final in the history होइन, किनकि अब फ्रान्सले धेरै गोल हाने तापनि यता स्पेनले गोल पनि खाएको छैन। यो अट्याक भर्सेस डिफेन्सको गेममा I think defence नै प्रिभेल गर्छ and I think and I hope Spain will win this match.
Okay, ल अब हाम्रो सेमी फाइनलको सेकेन्ड गेम रहेको छ अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड र 2022को च्याम्पियन पनि रहेको छ अर्जेन्टिना चाहिँ। अब यो 2026मा चाहिँ अर्जेन्टिना र इङ्ल्यान्डको कस्तो होला त म्याच?
यो गेममा आउँदाखेरि होइन, अर्जेन्टिना पनि खास टेस्टेड भएको छैन। इङ्ल्यान्डले पनि एक दुईवटा राम्रै टिममा खेलेको, नर्वे राम्रै भन्नु राम्रै नै भएको हो। मेक्सिकोले निकै टफ च्यालेन्ज दिएको पनि थियो। तर अपार्ट फ्रम that दुइटैको डिफेन्स उत्तिकै छ कि उस्तै स्टेजमा छ होइन। यो ठाउँमा आउँसम्म इङ्ल्यान्डले पनि 6 गोल खाइसकेको छ, अर्जेन्टिनाले पनि 6 गोल खाइसकेको छ कि। अब भनेको मतलब अब यो राइभलरी त 2026लाई मात्रै हेरेर पनि भएन, किनकि इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना भनेको चाहिँ वर्ल्ड फुटबलमा ब्राजिल अर्जेन्टिना पछिकै सबभन्दा ठुलो एकदमै हुन्छ नि राइभलरी हुन होला होइन। 1986देखिकै राइभलरी छ होइन। इङ्ल्यान्डले वर्ल्ड कप जित्दाखेरि पनि नकआउटमा अर्जेन्टिना हराएर जितेको थियो 1966मा। 1986मा पनि म्याराडोनाको famous hand of God, goal of the century हानेर इङ्ल्यान्डले नै हराएर गएको हो नि त। भनेको मतलब उनीहरूको अब यो राइभलरी फुटबलमा मात्रै सीमित छैन, पोलिटिकली पनि निकै ठुलो राइभलरी हो त इङ्ल्यान्ड र अर्जेन्टिनाको। अहिले अर्जेन्टिनाको त्यो ड्रेसिङ रुमको च्यान्टमा पनि होइन, इङ्ल्यान्डले हाम्रो यस्तो हाम्रो आइल्यान्डहरू खाएको थियो टाइपको हुन्छ नि, एउटा नेसनलिजम जोडेर उनीहरूको एउटा नारा पनि बनाएको छ होइन। भनेको मतलब यो राइभलरी चाहिँ पिचमा भन्दाखेरि पनि पिच बाहिर चाहिँ यो अझै ठुलो राइभलरी छ। यो गेम चाहिँ I think tactical battle भन्दाखेरि पनि ब्याटल अफ प्यासन होइन, ब्याटल अफ हार्डवर्क होइन, मुभमेन्टको म्याच हुन्छ क्या। 90 मिनटमा राम्रो खेलेर भन्दा पनि ठ्याक्कै दुई चारवटा मुभमेन्ट आएको बेला राइट टाइममा राइट प्लेयर क्लिक भयो भने चाहिँ यो गेम डिटर्माइन जस्तो लाग्छ मलाई चाहिँ।
अब हाम्रो अर्जेन्टिनाको बेस्ट प्लेयर हुनुहुन्छ मेसी। मेसीलाई रोक्नको लागि यो म्याचमा के के गर्न पर्ला त इङ्ल्यान्डले?
अब मेसीलाई होइन रोक्नको लागि भन्दाखेरि पनि त्यस्तो गाह्रो त नपर्ला होइन, मेसीलाई मात्रै फोकस गर्ने हो भने टिमले। तर मेसीलाई मात्रै डिफेन्स टार्गेट गर्ने हो भने चाहिँ आल्भारेजले पनि खोल्न सक्छन् भनेर अस्ति गेममा प्रुभ गरे होइन। यो वर्ल्ड कपमा राम्रो वर्ल्ड कप गएको थिएन, तर स्विजरल्यान्डसँग उसको एउटा वान मोमेन्ट अफ ब्रिलियन्सले नै गेमको टाइलाई डिटर्माइन गरिदियो। मेसीले फर्स्ट सुरुमै एसिस्ट दिए तापनि गेमभरिमा उसले ब्याक टु ब्याक अट्याक त गरिरहेको थियो, तर पनि ठ्याक्कै डिटर्माइन गर्ने बेला आल्भारेजले डिटर्माइन गर्ने गेम हो नि त। भनेको मतलब अब मेसीलाई मात्रै फोकस गरेर होल टिम नै मेसीलाई मात्रै रोक्न लाग्यो भने चाहिँ अरू प्लेयरहरूले चाहिँ पेलिदिन्छन् भनेर यो चाहिँ क्लियर कट छ होइन। तर जसम्म मलाई लाग्छ टुचेलले पनि डिफेन्सिभ प्ले गर्ने नै छन्। टुचेलले मेसीलाई मात्रै फोकस होइन, होल टिमलाई नै फोकस गर्नेछन्। यति भनिराख्दाखेरि पनि Messi obviously the best player of Argentina, अझ भन्नुपर्दा best player of this tournament पनि हो अहिलेसम्म कन्टेन्डर होइन। 8 गोल 2 असिस्ट, 10 गोल असिस्ट, अब 39 इयर्स अफ एजमा होइन, यङ प्लेयरहरूसँग कम्पिट गरिरहेका छन्। कम्पिट मात्र पनि होइन, कम्पिट गरेर जितिरहेका पनि छन् कि अहिलेसम्म आउँदाखेरि। दुइटा पेनाल्टी मिस नगरेको भए त 10 गोल पनि पुऱ्याइसक्थ्यो उसले। त्यही भएर अब यो ब्याटलमा चाहिँ इङ्ल्यान्डले मेसीलाई मात्रै फोकस गरेर चाहिँ हुँदै हुँदैन, आल्भारेजलाई होइन मिडफिल्डरलाई पनि हेरेर ओभरअल राम्रो ट्याक्टिक्स बनाएर चाहिँ रोक्न सक्यो भने रोक्न सकिन्छ पक्कै पनि।
सबै टिम लागेर रोक्न सकिन्छ। अनि हाम्रो अर्जेन्टिनाको बेस्ट प्लेयर यता मेस्सी हुनुभयो जस्तै हाम्रो यता इङ्ल्यान्डबाट हुनुहुन्छ केन, उहाँको बारेमा के?
केन एकदम होइन अट्याकिङमा निकै नै भर्सटाइल भएको प्लेयर होइन, अट्याक मात्रै होइन, यता असिस्ट पनि दिने, गेमले पनि क्रिएट गर्ने होइन। Not typical number 9 like हाल्यान्डहरू जस्तो टिपिकल पनि होइन, एकदमै गेमलाई ओभरअल इन्फ्लुएन्स गर्न सक्ने प्लेयर हुने ह्यारी केन। ह्यारी केनले वर्ल्ड कपमा पनि 7 गोल हानिसकेका छन् होइन। अनि अब यसो भनिराख्दाखेरि पनि लास्ट गेममा ह्यारी केन खास चल्न सकेनन्। ह्यारी केन नचल्दाखेरि पनि बेलिङ्गमले चाहिँ स्ट्यान्ड लिएर आफ्नो टिमलाई त्यो एउटा स्टेज पार गराएका छन् क्या। भनेको मतलब अब यतापट्टि टुचेलले पनि मेसीलाई मात्रै रोक्छु भनेर भएन, यता स्केलोनीले नि केनलाई मात्रै रोकेर गेम सकिहाल्छु भनेर भएन कि। किनकि खेल खेल्ने 22जना प्लेयर हुन्छन् होइन, 22जना प्लेयरमा जसले पनि चल्यो भने गेम जहाँ पनि जान सक्छ। त्यही भएर बेलिङ्गम चाहिँ म केनभन्दा पनि बिगर थ्रेट चाहिँ यता बेलिङ्गममा देख्छु होइन, किनकि मिडमा बल कन्ट्रोल गर्ने छँदैछ उसले, अट्याकिङ पनि निकै नै इम्प्रुभ छ कि बेलिङ्गमको। उसले रियल मेड्रिडबाट पनि देखाएका छन् उसको आफ्नो अट्याकिङ पावरहरू चाहिँ। त्यही भएर ह्यारी केन त थ्रेट सधैँ नै भइहाले। ह्यारी केन र बेलिङ्गम दुइटैलाई नै रोक्नको लागि अब यतापट्टि प्रिमियर लिगका एक्सपिरियन्स्ड छन् सेन्टर ब्याकहरू लिसान्ड्रो मार्टिनेज र कुटी रोमेरो। त्यही भएर I think यो ब्याटल चाहिँ निकै नै इन्ट्रेस्टिङ हुन्छ है।
ओके, इन्ट्रेस्टिङ रह्यो पनि। र अब हाम्रो सेमी फाइनलको सेकेन्ड म्याचको प्रिडिक्सन चाहिँ के छ त हजुरको?
अब होइन यसमा चाहिँ यो हिस्टोरिकल ब्याटल पनि भयो होइन, म अब हल्का बायसनेस पनि आउन सक्ला मेरो, तर पनि I still think अर्जेन्टिनासँग त्यो क्यापेबिलिटी छ होइन ब्याक टु ब्याक फाइनल खेल्नको लागि। I think they will replicate what was done in त्यो 86को क्वार्टर फाइनलमा बाई म्याराडोना होइन। यति भनिराख्दाखेरि पनि मैले इङ्ल्यान्डलाई अन्डर एस्टिमेट चाहिँ पक्कै पनि गरेको होइन। यो गेम त्यस्तो वान साइड त हुँदै पनि हुँदैन I think होइन। अनि अब apart from red card set card भयो, केही भएर कसैलाई एडभान्टेज भएर अगाडि बढ्यो भने छुट्टै कुरा भयो, तर I still think Argentina can win this match in normal or extra time होइन। 2-1को टाइट स्कोर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो गेममा।
ओके, र हामीले सेमी फाइनलको बारेमा पनि केही कुराकानीहरू गऱ्यौँ। Thank you so much Sunil sir, हामीलाई टाइम दिनुभयो। And thank you so much everyone. हामीले चाहिँ क्वार्टर फाइनल र सेमी फाइनलको केही कुराकानीहरू गरेर सकिसकेका छौँ। अब हामी पक्कै पनि न्यू एपिसोडमा भेट्नेछौँ नयाँ कुराकानी।